हामीहरूले हाम्रो संस्कृति, भाषा, हाम्रो जुन किसिमको मर्दा पर्दा कुनै न्वारान गर्दा यो सारा कार्यक्रमहरू हामीहरूले बिर्सेका छौँ। मैले कतिपय ठाउँमा हेरेका छु, सुनुवार जातिहरूले के गर्नुहुन्छ भन्दाखेरि 13 दिन पुरै गर्नुहुन्छ, 13 दिनसम्म बाहुन राखेर गर्नुहुन्छ, किनभने उहाँहरूको त्यतिकै हराइसकेको छ, लोप भएर गएको छ। र हाम्रो राई लिम्बूहरूमा 3 दिन र 4 दिन यो मर्दा पर्दा भन्ने छ। र अरू जातिहरूमा त यहाँ तराईवासीका आदिवासी जनजाति साथीहरूले त आफ्नो कार्यक्रमलाई आफ्नो उसलाई चाहिँ जगेर्ना गरेरै राख्नु भएको छ। तर हामी पहाडदेखि मधेस आएकाहरू एकदम छुटपुटमा हामी यस ठाउँमा बसेको हुनाले हामीहरूलाई गाह्रो छ। हामीहरूलाई मर्दा पर्दा के बोल्ने, कसरी लाने, कसरी उठाउने, लासलाई कसरी उठाउने, यो कुराहरू कार्य कसरी गर्ने भन्ने कुरामा जुन एउटा शोचनीय विषयवस्तु रहेको छ, त्यसलाई आज हाम्रो यो जुन समुदाय, जुन यो आदिवासी जनजातिहरूले जुन गोलबन्द गरेर सबै विषयहरूलाई एकमुष्ट बनाएर सबैलाई आफ्नो आफ्नो कल्चरहरूको, जुन अहिले हामीले मगर जातिको हेऱ्यौँ, कुमार जातिको हेऱ्यौँ, नबुझे पनि केही छ, आफ्नो आफ्नो संस्कृति केही रहेछ भन्ने कुरा हामीहरूले बुझेका छौँ। र म के भन्न चाहन्छु भने आयोजक आदिवासी जनजातिको जुन केन्द्रीय प्रतिनिधिहरू हुनुहुन्छ, हामीले भर्खरै एउटा प्रदेशबाट एउटा प्रशिक्षणमा भेला भएका थियौँ। त्यो प्रशिक्षणमा के चाहिँ कुरा बुझिएको थियो भने काठमाडौँबाट आउनुभएको थियो हामीहरूलाई प्रशिक्षण दिनु। उहाँले भन्दै हुनुहुन्थ्यो जुन आफ्नो समुदायहरूबाट प्रतिनिधि जानेहरूले आफ्नो आफ्नो विचारहरू प्रकट गर्नुहोस्, यो ठिक, यो बेठिक, यो प्रतिनिधि जान पाउने नजाने, कोटाको सिस्टम ठिक बेठिक यो भन्ने कुराहरू सायद त्यो सब्जेक्ट अब्जेक्टिभ नम्बरहरू थियो होला। त्यहाँ चाहिँ के लेखिएको थियो अरे भने हामीहरूलाई दिदीहरूले भन्नुभएको यो चाहिँ कोटा सिस्टम चाहिँ अन्त्य हुनुपर्छ, कुनै जात जातिको कोटा सिस्टम हुनु हुँदैन भन्ने कुराहरू आएको थियो। जस्तो अहिले हामीहरू एउटा कुरा के बुझौँ भने महिलाहरूले यसरी कोटाहरू पाइँदैन थियो, महिलाहरूले उभिएर बोल्न पाइँदैन थियो। अब अझै त्यसको सट्टा दलितहरूलाई त अझै गाह्रो थियो। दलित महिलाहरूलाई देख्दाखेरि भोट माग्न जाँदा मैले के चाहिँ पाएँ भने बुढापाकाले के भन्छ, यो फल्लीले त जित्दै जित्दैन, यसलाई कसले भोट दिन्छ र जित्छ भनेर यस्तो किसिमको स्वभाव, यस्तो किसिमको बोली भाषाहरू पाइन्थ्यो भने अहिले एउटा महिलाहरूलाई स्वतन्त्रता, महिलाहरूलाई एउटा जुन गोलबन्द गर्ने काम भएको छ त्यसलाई अन्त्य गर्न पनि हामी नजानेर होला केन्द्र कमिटीले नै दिएको प्रतिवेदन हामीलाई सुनाउनु भएको थियो। र अर्को कुरो के हो भन्दाखेरि हाम्रो जुन यो अघि नै पनि पूर्ववक्ता ज्यूले भन्नुभयो कि प्रदेशमा चाहिँ हाम्रो बाहुल्यता 50% नै छ। जनजातिहरू हामी मधेसी पहाडे गर्दाखेरि हाम्रो जनजाति 50% छ। तर जुन यो हामीलाई, मलाई त आज मात्रै थाहा भयो यो आदिवासी जनजातिको विधालाई कटौती गरेको कुरो आज मात्रै थाहा भयो। त्यसैले गर्दा यो कुरालाई म आफ्नो ठाउँबाट प्रदेशमा उठाउनेछु र यो विधा पाउनुपर्छ। हामीहरूले वर्षको एक दिन हामीहरूले चाड मनाउनु पाउनुपर्छ। हामी जति जाति होस्, 12 जाति होस्, 17 जाति होस्, त्यसलाई गोलबन्द गर्ने काम पनि यहाँ म अनुरोध गर्छु आयोजकलाई, जुन जुन जातिहरू आउनु भएको छैन उहाँलाई पनि गोलबन्द गर्ने काम गरौँ र हामीहरू यस कुरामा प्रदेशमा राख्नेछौँ र प्रदेशबाट पनि हामीहरूलाई केही आदिवासी जनजातिलाई रकम छुटाउनुपर्छ भन्ने कुरा म अनुरोध गर्नेछु। भन्दै मेरो आजको यो कार्यक्रमलाई शुभकामना बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनुहोला।